हल्का यहाँनिर स्वोलन भइरहेछ, यहाँ र यहाँ चाहिँ अलिक मिनिमाइज भइरहेछ। अनि अप्पर लिडमा त स्टिल स्वोलन नै छ। अनि स्टिल आइजको कन्डिसन चाहिँ पुरै स्वोलन नै छ। लोवर आइजमा चाहिँ एक अपडेट दिन्छु। आजलाई यति नै। The update for fourth day. Hey guys, this is day 5.
Shadows play.
8 दिन भयो मेरो सर्जरी भएको। अनि यसको अपडेट, स्कारबाट अहिले यतिको स्कार छ, but it's fine right now है। अनि स्वेलिङ पनि हल्का, जस हल्का सुन्निएको भएर
Secrets untold, carrying tales only the forest holds.
Hey guys, as you can see, this vlog is all about my double eyelid surgery journey. यो चाहिँ मेरो आइलिड सर्जरी चाहिँ यही इटहरीमा गरेको हो, डक्टर बेनकोबाट। यो सर्जरी चाहिँ mainly I have focused all about the recovery journey, कति दिन लाग्छ, के कति लाग्छ फुल्ली रिकभर हुनुको लागि भनेर चाहिँ मैले यो सर्जरीमा इन्क्लुड गरेको छु। र म further details about this hospital चाहिँ डिस्क्रिप्सनमा नि लेखिदिन्छु। मलाई चाहिँ पहिल्यैबाट आफ्नो आँखामा चाहिँ डबल लिड भइदिए हुन्थ्यो जस्तो लाग्ने। जहिले हामी चाहिँ आर्टिफिसियल टेप लाउने गर्थेँ। त्यो कारणले गर्दा चाहिँ I always had a plan to make a double lid and finally I did it. Yes, that's true. हामी एकैचोटि गएर चाहिँ डबल लिड हुने होइन, अगाडि फर्दर इन्क्वायरी हुन्छ, टेस्टहरू हुन्छ। सबै रिजल्टहरू एप्रोप्रिएट भइसके पछाडि चाहिँ उहाँले हामीलाई अपोइन्टमेन्ट दिएर चाहिँ फाइनली हाम्रो सर्जरी हुन्छ। अनि it takes around like 1 hour त्यो सर्जरी कम्प्लिट हुनुको लागि चाहिँ। फर्दर जर्नीको बारेमा चाहिँ म यो फुल भ्लगमा चाहिँ तपाईँहरूलाई लाइक देखाइ नै राख्छु। अनि प्रि अपरेसन चाहिँ हामीले यो टेस्टहरू गर्नुपर्ने हुन्छ, जुन यहाँनिर ब्लड टेस्टको थ्रुबाट गरिरहेको थिएँ। अनि त्यो टेस्टको चाहिँ रिजल्ट चाहिँ हस्पिटलमै डाइरेक्ट जान्छ। अनि if you are eligible, अनि फाइनली उहाँहरूले हामीलाई अपोइन्टमेन्ट दिनुहुन्छ। मिनवाइल यहाँ मेरो भाइ पनि छ, अनि उसले पनि उसको आई टेस्टहरू पनि गरेको। यो ग्लोबल I हस्पिटलमा चाहिँ टेस्टहरू सबै, I related सबै कुराहरू चाहिँ यहाँनिर अभाइलेबल रहेछ। सो हामीले चाहिँ त्यो पनि अपर्च्युनिटीको फाइदा उठाएको हो। मैले चाहिँ अगाडि नै रिसर्च गरिसकेको थिएँ। त्यो कारणले गर्दा चाहिँ ट्युसडे मात्रै डक्टर बेन आउनुहुन्छ भनेर चाहिँ मलाई थाहा थियो। त्यो कारणले गर्दाखेरि चाहिँ हामी मन्डे गएको थियौँ for consultation and test everything. अनि मन्डे चाहिँ गएर चाहिँ मैले त्यहाँ गएर आफ्नो ब्लड टेस्टहरू दिएँ। अनि त्यस पछाडि ठ्याक्कै त्यसको नेक्स्ट डे ट्युसडे चाहिँ हामीलाई अपरेसनको लागि बोलाउनु भयो। That was also like afternoon टाइममा। मेरो अपरेसन टाइम चाहिँ लाइकली 3 बजीतिर बोलाउनु भएको थियो। त्यही भएर हामीले चाहिँ साढे 2 बजी नै धरानबाट गयौँ। तर 3 बजी ठ्याक्कै चाहिँ भएन। We had to wait a lot है एक्चुली, किनभने डक्टर बेन चाहिँ ट्युसडे मात्रै आउनु भएको कारणले गर्दा चाहिँ उहाँले सेम डे चाहिँ ओपिडी पनि सर्भिसेस दिनुहुँदो रहेछ। अनि लाइक सर्जरीहरू पनि त्यही दिनमा दिनुहुँदो रहेछ। त्यही कारणले गर्दा हामीले चाहिँ निकै नै वेट गऱ्यौँ। लाइकली मेरो सर्जरी चाहिँ छ बज्न लागेको थियो। एक्ज्याक्टली मलाई थाहा भएन, तर छ नै बज्न लागेको थियो। And yes, that's what I am supposed to do.
Guys, अहिले चाहिँ हामी यहाँनिर सर्जरी गर्नु बसेको। अब मेरो पाला आउन आँट्यो कि यहाँ डर लाग्छ, डर लाग्छ। यहाँ जिस्काएको जिस्कै छ कतिजना। यो अब यो सबै यो खाली भएर मात्रै हो क्या पालो हाम्रो चाहिँ। डर लाग्यो।
I guess now my eyes gonna look different. त्यही भएर लास्टचोटि हेरिदिइरहेको यो ऐनामा। अनि सर्जरी हुनुभन्दा अगाडि चाहिँ उहाँहरूले सबै मेडिकेसनहरूको प्रोसेसदेखि लिएर सबै कुरा मजाले प्रिस्क्राइब गरेर अन्डरस्ट्यान्ड गर्ने गरी बुझाइदिनु हुँदो रहेछ। अनि त्यस पछाडि we left for our surgery. First of चाहिँ सर्जरीको लागि उहाँले हामीलाई यो लुगा दिनुभयो। अनि त्यस पछाडि म त्यो लुगा चेन्ज गरेर स्टिल पनि वेट नै गरिरहेको थिएँ, because मभन्दा अगाडि पनि धेरैजना लाइक पेसेन्टहरू आउनु भएको थियो, उहाँहरूको पनि सर्जरी थियो। So we had to wait. हामी यहाँ पनि लाइकली डेढ घन्टादेखि 2 घन्टा नै वेट गऱ्यौँ होला। निकै वेटिङ नै भयो हाम्रो। त्यो वेट गरिरहेको बेलामा चाहिँ अल्दो त्यहाँनिर साथीहरूसँग बोलिरहेको थिएँ, भाइहरूसँग बोलिरहेको थिएँ, बट लाइक डिप डाउन चाहिँ त्यो स्केरी चाहिँ हुने रहेछ क्या। लाइक के हुने हो अब, never been to operation table before, अनि कस्तो के हुने भनेर त्यो मनमा चाहिँ डर चाहिँ भइ नै राख्ने रहेछ। सो फाइनली गएर पनि सक्सेसफुल्ली नै मेरो अपरेसन भयो। अनि त्यो अपरेसन गरेको 24 आवर चाहिँ यो पट्टी खोल्नु हुँदैन रहेछ। त्यही भएर यसरी नै विथ the blind fold नै हामी धरान गयौँ। एक्चुली 12 आवर भनौँ न, 24 आवर भन्दा नि।
गाइस, यो चाहिँ भर्खरै बिहानको कति बजे, बिहानको 6:30 जस्तो भएको छ। अनि यो चाहिँ मैले भर्खरै यो मेरो यहाँनिर यस्तो लगाएको थियो, त्यो चाहिँ भर्खर मैले आफै रिमुभ गरेँ क्या। मलाई कस्तो अप्ठ्यारो भइरहेको थियो, मलाई कहिले हेरौँ भइरहेको थियो, त्यही भएर मैले आफै रिमुभ गरेँ। अनि यो चाहिँ डे वानमा चाहिँ यस्तो छ मेरो। अब यसलाई चाहिँ मजाले आइस प्याकहरू लगाएर अब दबाईहरू लगाउने। So guys, yeah, this is my day one. यो भर्खर मैले सुचर, I mean like त्यो।
कभर रिमुभ गरेको, अनि यस्तो देखिरहेको छ है। अनि हेभी फिल भएर चाहिँ मलाई दुख्नु चाहिँ दुखेको छैन अलिक।
गाइज, अहिले यसरी हेर्दाखेरि चाहिँ डे वानमा चाहिँ खासै ज्यादा स्वोलन हुँदैन रहेछ। यो सुरुमा यो पट्टी रिमुभ गर्ने बित्तिकै हो, यो डे वानको हो, त्यति साह्रो स्वोलन चाहिँ भएको देखिनँ, like comparing to the rest of the days coming forward.
Hey guys, this is day two and मैले पट्टी खोलेको चाहिँ सेकेन्ड डे भइसक्यो। अनि इन्फ्लामेसन चाहिँ सेम त्यस्तै नै छ। यहाँ लोवर पार्टमा पनि मजाले नै सुन्निरहेछ है, अनि यहाँ मासतिर पनि सुन्निरहेछ। अदर देन that खासै छैन। स्वेलिङ चाहिँ छ भन्नु पर्ला है। त पुरै आइस प्याकहरू पनि दिइरहेको छु, मेडिकेसनहरू पनि दिइरहेको छु। सो I hope कि भोलिसम्म चाहिँ स्वेलिङ अलिकति डाउन होस् भनेर। एनिवे, त्यस्तो स्केरी चाहिँ भएको छैन, किनभने मैले भिडियोहरूमा देखेको थिएँ वर्स्ट केस अब त्यो आँखाहरू पाक्ने पनि हुन्छ नि त, यो घाउहरू पाक्ने। मेरो चाहिँ त्यस्तो भएको छैन luckily. So yeah, I'm staying so positive है। अब let's see tomorrow के हुन्छ। अनि एभ्री डेको रिकभरी अपडेटहरू चाहिँ म यो भिडियोमा इन्क्लुड गर्नेछु। सो गाइज, अन्तिमसम्म हेर्नु होला। यहाँ अहिले त एकदम स्वोलन छ यार गाइज, यो मै होइन एलियन जस्तो देखिरहेको छु, बट एनिवे ठिकै छ, I'm staying positive.
Guys, honestly, day 1, day 2 and day 3 is gonna be very challenging है। If you are really scared of this kind of stuff, then you can stop watching this video. तर it's gonna be a little bit more and more scary for 3 days onward. आज त झन् डुम डुम सुन्निएको छ यार, मान्छे अर्को जस्तो alien.
Guys, this is my day 3 update. Operation गरेको आज चाहिँ 3 दिन भएको छ फाइनली। अनि स्टिचेस रिमुभल डे चाहिँ हाम्रो मेबी नाइन्थ, अपरेसन गरेको 9 डेमा हो। अनि सो फार यस्तो छ है गाइज। स्टिल आइजको कन्डिसन चाहिँ पुरै स्वोलन नै छ। लोवर आइजमा चाहिँ एकदम बेसी स्वोलन भइरहेको थियो अनि हिजो बेलुका चाहिँ, अनि आज चाहिँ धेरै डाउन भयो हो लोवर आइजमा। माथि लिडको त ठिकै छ, इन्फेक्सनको त्यस्तो केही साइन एन्ड सिम्बल छैन। हल्का इचिनेस चाहिँ भइरहेको छ। मेबी यो घाउ रिकभर हुँदाखेरि इचिनेस हुन्छ नि, हो त्यस्तै हो जस्तो लाग्यो मलाई। I'm not sure about it. अनि त्यो स्टिचेसहरू चाहिँ के हुँदो रहेछ भन्दा यो त्यो स्वोलन भएर सुन्निएर चाहिँ टाइट फिल चाहिँ भइरहेको छ। पेन जिरो, पेन किलर आज 3 दिनसम्म खानु भनेर दिनुभएको छ। सो आजसम्म खाइरहेको छु। And this is my update guys है। ओ my God, कहिले 7 डेज कम्प्लिट हुन्छ? यो आइजको चाहिँ कता कता यो रेडनेस चाहिँ के कारणले भएको होला? I don't know के हो यो। मसँग केही उपाय नै छैन। I'm just waiting, I'm just waiting. Skin केयरहरू पनि केही गर्नु पाएको छैन, मुखै धोएको छुइनँ मजाले भन्नुपर्दाखेरि। I'm feeling so so के भन्नु, जसरी नि यो हप्ता मलाई कटाइहाल्नु छ, यो स्टिचेस रिमुभ गरिहाल्नु पर्ने छ। That's it guys. Okay, I'll keep you updated. Guys, this is my fourth day after surgery. अनि आँखाको कन्डिसन चाहिँ यस्तै छ है, हल्का रेडनेस छ, स्वोलन त स्वोलन अलिकति कम चाहिँ भइरहेको छ, but there is lot to go down still. अब त फ्रस्ट्रेसन नै फिल हुन थालिसक्यो। हिजो चाहिँ हल्का ओभर इचिनेस भइरहेको थियो, तल र माथि यो लोवर अप्पर चारैतिर चिलाउने क्या, त्यस्तो भइरहेको थियो। आज त ठिकै छ है, आइसिङहरू गरिरहेको छु। यही छ मेरो। अनि मेन फ्रस्ट्रेटिङ पार्ट चाहिँ अब आफ्नो कपाल धुनु पाएको छुइनँ, स्किन केयर पनि मजाले गर्नु पाएको छुइनँ, त्यही भएर चाहिँ अलिकति फ्रस्ट्रेटिङ लागेको छ। अदर देन that fourth डेको अपडेट चाहिँ यस्तै छ। फेसै पुरा मलाई त आफ्नो फेस त एभाटार जस्तो फिल भइरहेको छ। Yeah guys, this is the update for fourth day. Hey guys, this is day 5 है। अनि मेरो आँखा कन्डिसन चाहिँ यस्तो छ है। Still, yeah, as you can see, it's swollen है। यहाँ अलिकति it's like अलिक योभन्दा यो चाहिँ हल्का, खै के भन्नु, I don't know. I just hope it's not infection. अनि यो डे 5 हो। कपाल धोइदिएको आज त अति भएर। अनि या लास्टै चिलाइरहेछ हिजोदेखिको। I hope it's not infection. अनि भोलिदेखि चाहिँ या खै के भन्नु, तल लोवर साइडमा चाहिँ अलिकति स्वोलन डाउन भएको होला, माथि त यस्तै छ। मलाई चाहिँ रिकभरी फेज चाहिँ एकदम गाह्रो लागिरहेको छ। अदर देन that अरू त ठिकै छ। यो रिकभरी फेज चाहिँ, my goodness, I am looking like I don't know what. Guys, this is my sixth day update. अनि आँखाको अवस्था यस्तो छ।
स्टिल यो साइडमा चाहिँ स्वलन छ, यो साइडमा चाहिँ खासै छैन, but like redness is like severe, infection भयो कि भन्ने डर छ। अनि आज चाहिँ सिक्स डे हो। या, just staying optimistic है। Okay, I still look like an alien and swollen त I don't expect it to go यति छिटो स्वलन डाउन हुन्छ भनेर त म एक्सपेक्ट पनि गर्दिनँ, because it takes around 2 to 3 months to go to normal है। This is my day 7 update and it looks like this. के भन्नु पर्नु, swelling has somewhat gone down, अलिक स्वेलिङ चाहिँ डाउन भइरहेछ, बट मेरो केसमा चाहिँ I don't know यो रेडनेस किन यस्तो भइरहेको छ। Just this is my day 7 update. This is my day 8. 8 दिन भयो मेरो सर्जरी भएको। अनि यसको अपडेट चाहिँ यस्तो छ। यो आँखा चाहिँ ठिकै छ, यो आँखा चाहिँ ठ्याक्कै त्यो स्टिच मासतिर यो के आइरहेछ क्या हो, त्यसले गर्दा फोल्ड क्या कस्तो नमिलेको जस्तो भइरहेछ। भोलि चाहिँ म स्टिच रिमुभ गर्न आँटेको and this is my day 8, guys. यस्तो छ है कन्डिसन। स्वोलन चाहिँ हल्का डाउन भइसकेको छ, लोवर आइजतिर चाहिँ स्वोलन सबै डाउन भयो, यहाँहरू चाहिँ अलिक बाँकी छ I guess. अनि यहाँ भोलि चाहिँ स्टिच फाइनली निकाल्ने हो। This is my day 9 and this is how my eyes looks right now है। अनि it's getting recovered slowly and steadily, definitely. त्यस्तो स्केरी छैन, but this is how it looks like है। अनि आज चाहिँ म यसको स्टिच रिमुभ गर्न आँटेको and this is how it looks like right now. अनि म आफ्टर स्टिच रिमुभ गरेर पनि म तपाईँहरूलाई देखाउँछु। अनि म स्टिच रिमुभ गर्नुको लागि चाहिँ मैले सर्जरी जहाँ गरेको थिएँ इटहरी, डक्टर बेनकोमै जान आँटेको and yeah, I'll keep you updated, guys. Hi guys, भर्खरै म चाहिँ इटहरीमा गएर स्टिचेस रिमुभ गरेर आएको and this is the update है। आँखाको stitches are all gone. अब I'm just waiting my eyes to get normal and yeah guys, this is the update. So far satisfied with my like surgery and I hope, yeah, I don't know what to say. I'll just say after some days maybe, but this is how it looks right now.
Guys, I forgot to record it. I guess this is like 10th day after the surgery है। This looks much better. अनि स्टिचेस खोलेको पछि चाहिँ आराम नै हुने रहेछ।
Hey guys, this is the 12th day after the surgery and this is how my eyes look right now. And there are some scars. यतिको स्कार्स छ, but it's fine right now है। अनि स्वेलिङ पनि हल्का छ, यो आँखाभन्दा यो अलिक ज्यादा छ कि, बट या यो चाहिँ 12 डेको अपडेट हो। अनि I was gonna show you. अनि म चाहिँ यहाँ अहिले बाहिर निस्किन लागेको थिएँ नि त। म अस्ति 9, 10 स्टिचेस निकाले पछाडि चाहिँ म निस्कि नै रहेको छु बाहिर। त्योभन्दा अगाडि चाहिँ I try to stay at home, इन्फेक्सनको डर थियो। अनि अहिले त अब यस्तो भइसकेको छ नि त, अनि त्यति प्रब्लम छैन भनेर चाहिँ म गक्सहरू लगाएर चाहिँ निस्कि नै रहेको छु। And yeah, this is how I look right now है। I hope it turns out very well. Yeah guys, see you next day, next update है। गाइस, मैले चाहिँ त्यतिकै just for my excitement eyeliner आज फर्स्ट टाइम लगाएको। आज 12 डे हो होइन, अघि पनि मैले देखाएँ। अनि आइलाइनरसँग चाहिँ यस्तो देखिँदो रहेछ। हल्का स्वोलन भएर चाहिँ त्यति सजिलो भएन, अलिकति यो अझै सुन्निएको छ नि त, त्यही भएर त्यति इजी भएन। Oh my God, this sound. Just हल्का सुन्निएको भएर त्यस्तो मजाले चाहिँ लाउनु पाएन, बट या विथ आइलाइनर चाहिँ यस्तो देख्दो रहेछ। Hey guys, this is 12, oh sorry, this is 13th day after the surgery अनि this is how my eyes look right now. Yeah, अनि अलिकति आइलाइनर पनि लगाइरहेको छु आज and yeah, this is the update and I'm really loving it. Hopefully राम्रै टर्न आउट भयो जस्तो लागिरहेछ मलाई चाहिँ, बट स्टिल यसको रिकभरी फेज चाहिँ कम्प्लिट भएको छैन नि त। अनि doctor said me like 3 month जस्तो चाहिँ प्रपर हाम्रो त्यो सेप आउनुको लागि चाहिँ 3 मन्थ जस्तो नै लाग्छ। So yeah, this is my 13th day, guys. Yeah, how do you think? कस्तो कस्तो देखियो जस्तो लाग्छ? But yeah, I'm quite satisfied right now, so yeah.
Guys, to be honest, recovery time चाहिँ मलाई अलिकति च्यालेन्जिङ लाग्यो अपरेसन भन्दा नि। अपरेसन त लाइक विदिन 45 मिनटमा फिनिस भएको थियो। दुख्दैन भन्दिनँ म, दुख्छ अलिअलि, बट लाइक रिकभरी टाइम चाहिँ लास्टै फ्रस्ट्रेटिङ भयो मलाई चाहिँ। Guys, this is my 18 day after the surgery. अनि आज चाहिँ पुरा फेस प्याक लाउने मुड चलेर चाहिँ मैले फेस प्याक लगाएको हो यहाँनिर चाहिँ। And this is how my eyes look right now.
Hey guys, this is 18 day after my surgery and this is how my eyelids look right now है। अनि या, फाइनली आज चाहिँ 18 डे भयो and I thought like it is okay for me to get my lashes done. अनि या, अलिअलि हल्का स्वोलन छ, but like not that noticeable. अनि आइल्यासेस एक्सटेन्सन गऱ्यो भने चाहिँ त्यो पनि अब कन्सिल गर्न सक्छु नि त। That's why I'm getting my eyelashes like after the 18 day of surgery. अनि त्योभन्दा पहिला चाहिँ कस्तो टर्न आउट हुन्छ भनेर चाहिँ I wanted to show you guys, and this is how it looks right now. Quite satisfied and yeah, I'm loving it. म रिसेन्टली चाहिँ बाहिर जान चाहिँ कम्फोर्टेबल नै भइरहेको छु, like it's not a big deal है राइट now. तर म पनि लाइक फर सेफ्टी पर्पज पनि अनि अलिकति लाइक अब मान्छेले के भयो के भयो भनेर क्वेसन ज्यादा गर्छ नि त। That's why I'm using like स्पेक्सहरूको, गक्सहरूको हेल्पले गर्दाखेरि चाहिँ I'm like normally नै बाहिर गइरहेको छु। It's not a big deal right now. So I hopefully like lashes done गरे पछाडि चाहिँ त्यति नोटिसेबल चेन्जेस हुँदैन कि भन्ने नि लागिरहेको छ। अब let's see how it goes है।
कहिले गर्नुभएको बहिनी?
मैले 18 दिन भयो दिदी।
पहिला त बहिनीको चिन्सेको थियो है।
अँ।
कहाँ गएर गर्नुभयो?
इटहरी।
ए, इटहरीमा एकजनाले अस्ति आएको थियो, गएर त राम्रो थियो। गाइज, फाइनली मैले मेरो ल्यासेस पनि डन गरिसकेँ अनि I'm really loving it. यो कस्तो म लाइक हुन्छ नि, एकदमै लाइक सेटिस्फाइड टाइपको फिलिङ आइरहेको छ, एकदम नेचुरल देखिरहेको छ। अब चाहिँ यति ल्यासेस भइसकेपछि चाहिँ म बाहिर पनि कम्फर्टेबली जान सक्छु। इभन दो अब रिकभरी टाइम बाँकी नै छ, तर नि it's fine to go out now भन्ने चाहिँ भइरहेछ।
Hey guys, I have just done my lashes. अनि मैले अघि पनि भनेको थिएँ, and this is how my eyes looks right now with lashes. अब म चाहिँ सधैँ पनि ल्यासेस गर्ने गर्छु अनि 8 र 9 एमएमको गर्थेँ नि त। अनि त्यही भएर चाहिँ यसपालि चाहिँ मेरो ल्यासेस यस्तो देखेको छ। अब नेक्स्ट टाइमदेखि चाहिँ 9 र 10को चाहिँ गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई त्यो थाहा भयो। यो त अति नेचुरल देख्यो। अनि त्यो कारणले गर्दा नेक्स्ट टाइम चाहिँ 9 र 10 एमएमको गर्छु। Yeah, this is the final result. त्यो पनि 18, मैले सर्जरी गरेको 18 दिन भयो अनि 18 डेको पोस्ट अपरेसन रिजल्ट चाहिँ यस्तो आएको छ। अनि I'm loving it. मलाई त मन परिरहेको छ एकदमै है। अनि यो चाहिँ तपाईँको 3 मन्थसम्म चाहिँ मेरो रिकभरी फेज नै चलिरहन्छ। अनि यो चाहिँ मेरो फाइनल रिजल्ट होइन, त्यो मलाई थाहा छ। अनि जति अब टाइम बित्दै गयो, जति 1 वर्ष बित्छ, 2 वर्ष बित्छ, अनि झन् नेचुरल रिजल्ट आउँछ भनेर चाहिँ त्यो मलाई थाहा छ नि त। त्यही भएर मलाई केही पनि इम्प्यासेन्स छैन। I'm just gonna wait. अनि किनभने मलाई यतिखेर नै एकदमै राम्रो लागिरहेछ। अनि yeah, so this will be my end of the vlog. अनि अर्को कुरा के भन्न चाहन्छु भने, मैले सायद अगाडि पनि भनेको थिएँ, मैले यो इटहरीको ग्लोबल I हस्पिटलबाट डक्टर बेन लिम्बूबाट चाहिँ मैले सर्जरी गरेको हो। अनि आजभोलि चाहिँ यस्तो नन सर्जिकल प्रोसिजरहरू पनि छ होइन, आइलिड बढाउने। स्पेसली अब एसियनमा चाहिँ हामीलाई चाहिँ अब अब्सेसनै छ नि त यो आइलिडको। अनि त्यो चाहिँ नन सर्जिकल वेमा पनि गर्दो रहेछ। अनि त्यो चाहिँ अलिकति रिस्की हुन्छ, अलिकति लाइक हुन्छ नि अब ब्याक्टेरियल इन्फेक्सन हुने, त्यो फेरि लङ टर्म पनि हुँदैन रहेछ क्या। अनि त्योभन्दा बेटर चाहिँ तपाईँहरू चाहिँ अब एक्सपर्ट मात्रै नभएर एकदम अब सर्जरी गर्नुहुँदैछ भने सर्जनबाटै गर्नुहोस्, राम्रो हुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँहरूले अब मैले चाहिँ धरानबाट धाएर गरेको हो नि त। एक दिन अघिल्लो दिन गएँ, अघिल्लो दिन गएर मैले टेस्टहरू गरेर भोलिपल्ट चाहिँ सर्जरी गरेर मैले आफ्टर 9 डे चाहिँ स्टिचेस खोल्नु मात्रै गएको थिएँ नि त। मैले यो थ्रु आउट the भिडियोमै देखाइसकेको छु सबै, तपाईँहरूले पनि देखिसक्नु भएको छ। So if you are thinking about it भने चाहिँ प्लिज गो फर it है, किनभने it is worth इटै भन्न चाहन्छु, because I am loving it होइन। अनि अब फर्दर केही इन्फर्मेसन तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट गर्नु होला। म त्यो पनि अब तपाईँहरूलाई लाइक अब पछि फलोअप भिडियो बनायो भने त्यसमा नि भन्नेछु, अथवा कमेन्ट ब्याक पनि गरिदिनेछु। अनि अरू केही इन्फर्मेसनहरू छ भने म डिस्क्रिप्सनमा नि हालिदिन्छु। अनि त्यति भन्दै यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। And guys, please don't forget to like, share and subscribe है। And yeah, bye.